साथीहरू, अब तपाई सिनेमाघर एपमा आएका मुभीलाई युट्युबमा जस्तै फ्रीमा हेर्न सक्नुहुन्छ। त्यसको लागि मैले बताएको आइडी तपाईले लगइन गर्नुपर्छ आफ्नो फोनमा। यो आइडीमा 25 जुलाईदेखि 2 अगस्तसम्म भस्मे डन अर्थात् पशुपति प्रसाद 2 र प्रेमगञ्ज मुभी फ्रीमा हेर्न सक्नुहुन्छ। यस्तै जारी मुभीलाई पनि 1-2 दिनमै अनलक गरिदिनेछु म यो आइडीमा। सँगै अरू कुन कुन मुभी अनलक हुँदैछन् आगामी दिनमा भन्ने कुरा जान्नका लागि हाम्रो फेसबुक पेजतिर एक नजर लगाउनुहोला, लिङ्क डिस्क्रिप्सनमा छ। साथीहरू, अब हामी लगइन गर्ने तरिका बुझौँ। फर्स्टमा तपाईको फोनमा सिनेमाघर एप छैन भने प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। तपाईसँग पहिले नै यो एप छ भने यो एपको डाटा क्लियर गरिदिनु होला, लाइक यसरी। अब यो एपलाई ओपन गरेर नेक्स्ट नेक्स्ट नेक्स्टमा टच गर्दै जाँदा यसको होम पेज खुल्नेछ। यहाँ हामी 20-22 वटा नयाँ पुराना नेपाली मुभी सँगै केही सर्ट भिडियो देख्न सक्छौँ, तर यी सबै पेड छन्। एकपटक सबै मुभी तथा भिडियो चेक गर्नुहोस् त, 100 अथवा 200 तिर्नुपर्छ। अब हामी आइडी लगइन गर्नलाई माथिको 3 लाइनमा टच गरी माई एकाउन्टमा क्लिक गरौँ र हामीसँग सिनेमाघर एपको आइडी पहिले नै छ भन्नका लागि एक्जिस्टिङ युजरमा टच गरौँ। त्यसपछि तपाई जुन कुनै देशमा भए पनि यो नम्बर र कोड राखेर आइडी लगइन गर्नुहोला। अब तपाई यो आइडीबाट यो हप्ताका लागि अनलक गरिएका दुई मुभी भस्मे डन र प्रेमगञ्ज फ्रीमा हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्दा हेर्दै जारी मुभी पनि अनलक भएको हुन सक्छ, हेर्नुहोला। एउटा कुरा साथीहरू, यी फ्री मुभीलाई डाउनलोड गरेर हेर्नुहोला, किनभने एकैचोटि धेरै साथीहरूले लगइन गर्दा आइडी बिजी हुनुका साथै क्र्यास हुन सक्छ। साथै अर्को महत्त्वपूर्ण कुरा, यदि सिनेमाघर एप अपडेट भएर फोन नम्बरमा ओटिपी आउने र त्यही ओटिपीलाई राखेर मात्र आइडी लगइन गर्न मिल्ने जस्ता अपडेट आएमा यो तरिकाले काम गर्ने छैन है साथीहरू, ख्याल गर्नुहोला। र आगामी दिनमा पनि यस्तै यस्तै गोप्य टिप्स एन्ड ट्रिक्स जान्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुका साथै फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्दै धेरै बकवास नगरी बिदा हुन्छु। नमस्ते, बाई बाई।